दर्शकबिन, तपाईँलाई फरक भिडियो लिएर हामी उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। बौद्ध धर्मावलम्बीहरूको गुम्बा लगायत व्यवस्थापन समितिहरू खारेज गर्ने भन्ने सवालमा यो बौद्ध धर्मावलम्बीहरूको विभिन्न गुम्बाहरू भत्काउने क्रमहरू पनि केही समय अगाडि भएको थियो भने अहिले सरकार मौन रहेको अवस्थामा छ। त्यसै क्रममा हामीसँग हुनुहुन्छ बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समिति बचाउ अभियानका प्रवक्ता श्री टेक मोक्तानज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार, लसो फ्याफुल्ला टस्तले।
यो तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो, चेतावनी पनि दिनुभयो। बालेन सरकारले के गर्दै हुनुहुन्छ र अहिले तपाईँहरूले यो गुम्बा बचाउको अभियान कहाँसम्म पुगेको छ, के छ, छोटकरीमा बताइदिनु।
सम्पूर्ण धर्ममित्रहरू र बौद्ध मार्गीहरू सबैलाई नमन गर्न चाहन्छु। यतिखेर हामी सिङ्गो बौद्ध मार्गीहरूको आस्थाको धरोहरा अथवा हामी नेपाल सरकारको निकाय जहाँ कि 2034 सालभन्दा अगाडि दर्ता भएको अथवा नेपाल सरकारले एउटा विभागीय बनाएर स्थापित गरेको, त्यस मात्रै नभएर लगभग लगभग 3300 गुम्बाहरू चाहिँ त्यहाँ सूचीकृत भएको र त्यो गुम्बाहरूको चलायमानबारे एउटा आफ्नो अभिलेख राखेको अफिस अहिलेको नयाँ सरकार, नयाँ नेतृत्व र नयाँ मुहार फेर्नुपर्छ र नयाँ योजना ल्याउनुपर्छ भन्ने सरकारले हालै मात्रै यसलाई खारेजीको पहिलो लिस्टमा राखियो। त्यसपछि हामी सिङ्गो बौद्ध मार्गीहरूको ध्यान आकर्षण भयो। त्यो ध्यान आकर्षण सँगसँगै हामीले विभिन्न पटक पटक प्रधानमन्त्री, संस्कृति मन्त्री र राष्ट्रपतिज्यू समक्ष पनि हामीले हाम्रो यो विश्व बौद्ध मार्गीहरू र नेपालको अधिकांश गुम्बाहरूको चाहिँ एउटा आस्थाको धरोहर यो एउटा संस्था हो, यसलाई चाहिँ हामीले बचाउनुपर्छ र अहिले यो खारेजीको लिस्टमा उहाँहरूले राख्नु भएको छ। यसलाई हामी यो मान्नेवाला छैनौँ, स्वीकार्नेवाला छैनौँ भनेर हामीले यो ध्यान आकर्षण गराउँदा गराउँदै पनि फेरि सरकार अहिले यस्तो खालको सरकार भयो जुन बौद्ध मार्गीहरूको पछिल्लो समय सुकुम्बासीलाई विस्थापित गर्ने क्रममा यहाँ काठमाडौँभित्रको सुकुम्बासी विस्थापित गर्ने क्रम पनि ठाउँ ठाउँमा हाम्रो 6वटाभन्दा बढी गुम्बाहरू चाहिँ अहिलेको सरकारले डोजर लगाउने काम गर्यो। जो कि डोजर लगाउने पनि जसले बुद्धत्व प्राप्त गरेको दिन, बुद्ध यो संसारमा जन्मेको दिन र बुद्धले परिनिर्वाण गरेको त्रिसंयोग दिवसको दिनमै चाहिँ बुद्ध माथि अपमान गरियो। यो नै हाम्रो लागि ठुलो दुर्भाग्य हो। हामीलाई विश्वास छ, हामी एउटा धर्म कर्ममा आस्था राख्ने एउटा समुदाय भएको हुनाले उहाँलाई पनि यो धर्म कर्मको लागि उहाँले क्षमा याचनाको चाहिँ गर्नु भएन भने योले गर्दाखेरि भोलि उहाँलाई अनिष्ट हुन सक्छ। यो अनिष्टको बावजुद उहाँ बस्नुपर्छ। हामी यसलाई अझ पनि यो देश बन्नुपर्छ, थाहा छ हामीलाई। त्यसो भए नेपालमा अहिले भएको मठ मन्दिर मात्रै गर्ने हो भने पनि उहाँहरूको मठ मन्दिर मात्रै गर्ने हो भने एउटा रुखमुनि पनि मन्दिर छ, एउटा भिरको ओडारमा पनि मन्दिर छ, एउटा खोलाको किनारमा पनि मन्दिर छ, एउटा बाटोको बिचमा पनि मन्दिर छ, बाटोको कुनामा पनि उहाँले छोड्नु भएको छैन। त्यो हेर्ने हो भने सबै चाहिँ गुम्बा के अरे मन्दिरहरू चाहिँ कुन चाहिँ मन्दिरको उहाँहरूको चाहिँ आफ्नो पूर्जा छ, आफ्नो आफ्नो स्वामित्व भएको मन्दिरको स्वामित्व भएको चाहिँ जग्गा छ, उहाँले देखाउन सक्नुहुन्छ। तर त्यसै गरी अब यो धर्मको विभेदलाई उहाँले अहिलेको सरकारले छुनु भएको छ। यो नै भोलिको गएर धार्मिक सहिष्णुता, धार्मिक भेदभावमा चाहिँ यो ठुलो आँच हुनसक्छ। यदि सरकारले समयमै बेलैमा यसलाई बुद्धि के अरे ध्यान पुऱ्याएन भने, विवेक पुऱ्याएन भने यसले भोलि देशलाई ठुलो हानि हुन सक्नेछ। यसको जिम्मेवारी सरकार हुनुपर्नेछ। हामीले त पत्रकार सम्मेलनदेखि लिएर विभिन्न विज्ञप्तिदेखि लिएर ज्ञापन पत्रदेखि लिएर सुझाव पत्रदेखि सबै हामीले ध्यान आकर्षण गरिसकेका छौँ। हाम्रो ध्यान आकर्षणलाई उहाँले फेरि खेलाची गर्ने मर्मलाई बुझ्दिँदैन भयो भने भोलि राष्ट्रले ठुलो दुर्घटना चुक्नुपर्नेछ। यसको चुक्नुको चाहिँ जिम्मेवारी अहिलेको सरकार हुनेछ। यो भोलिको आँधीबेरी हिजोको जेनजी आन्दोलन जस्तो थियो, हिजो जनआन्दोलन जस्तो थियो, त्यो जनआन्दोलनभन्दा बढी, हिजोको जेनजी आन्दोलनभन्दा बढी यहाँ धार्मिक सहिष्णुता खलबलिन सक्छ। यो क्रममा सरकारलाई हामी खबरदार गरिरहेका छौँ, खबरदार हुनुपर्छ। तर अहिलेको तपाईँको जुन तपाईँले उठाउनु भएको प्रश्न जायज छ। यतिखेरसम्म हामीलाई 3 पटक 4 पटकसम्म हामी मन्त्रालय धायौँ र पछिको समयमा चाहिँ उहाँहरूले हामीलाई बेखबर बनाइदिएको छ। हामीलाई केही पनि सूचना आएको छैन। हाम्रो आशा के छ भने यसपालि बजेट जसरी गत सालहरूमा के अरे चाहिँ विगत वर्षहरूमा गएको छ त्यसै गरी यो बजेट कटौती हुनु पाउँदैन र यो बजेट पूर्ण बजेट पठाएर र हाम्रो बौद्ध दर्शन तथा गुम्बा विकास समिति चाहिँ यथावत रहनुपर्छ र यसलाई स्थायित्व के अरे स्थायित्व दिनुपर्छ भनेर हाम्रो जोरदार माग र हाम्रो जुन अहिले चाहिँ हामी लागिरहेका छौँ, यो हाम्रो अभियान हो। यो जबसम्म राज्यले यसलाई स्तरोन्नति गरेर एउटा धार्मिक मन्त्रालय बनाएर त्यसको एउटा विभाग बनाएर एउटा अथवा आयोग बनाएर जाने क्रममा यसलाई चाहिँ निम्त्याउने काम गर्यो, यो नै ठुलो दुर्घटना हुनसक्छ।
यो माग तपाईँको पुरा ठ्याक्कै गरेन भने के हुन्छ, के गर्नुहुन्छ?
यो माग पुरा भएन भने नेपालको 75% ओगटेको जनजातिहरू सबै बौद्ध मार्गी हुन्। अहिले हिन्दूहरूले सबै हिन्दू अवलम्बी भनेर उहाँहरूले नामाकरण गरेको छ, तर यो हामी विश्वास गर्न सक्दैनौँ। नेपालमा मगर, तामाङ, शेर्पा, गुरुङ, मनाङ्गे, डोल्पाली, तपाईँको जिरेली अनि नेवार परम्परा, नेवार समुदायमा पनि बौद्ध मार्गीहरू छन्। यी सबै हेर्दाखेरि समग्र नेपालको जनसङ्ख्याको आधारमा हेर्ने हो भने 75% नेपालको बौद्ध मार्गीहरू छ। यो बौद्ध मार्गीहरू भोलि सधैँ चुप लाएर बस्न सक्दैन, कानमा तेल हालेर बस्न सक्दैन र चुप लाएर बस्न सक्दैन। त्यतिखेर राज्यले बेहोर्नु पर्ने हुन्छ यसको क्षतिपूर्ति। र त्यो बेला हामी जहाँ भए पनि, चाहे पानी मुनि होस्, चाहे जमिन मुनि होस्, चाहे आकाशमा होस्, हामी छोड्नेवाला छैनौँ।
अब तपाईँहरूले यो माग माग्दै गर्दा र राज्यले सरकारले यो मागले सुनवाई नगर्दै गर्दा अहिले यो साकादावाको कार्यक्रम पनि विभिन्न यो बौद्ध धर्मावलम्बीहरूले साकादावा नजिकै आउँदै पनि छ। साकादावा चाहिँ तामाङ समुदाय अथवा बौद्ध धर्मावलम्बीहरूले कसरी किन मनाउँछ, यो चाहिँ यसको लागि छोटकरी दिनुहोस्।
सागादावा भनेको एउटा तिथि हो, एउटा महत्त्वपूर्ण एउटा तिथिलाई रूपमा मानिन्छ। यो चाहिँ भोट परम्परा अनुसार जसरी हामीले वैशाखा भनेर मान्ने, वैशाख पूर्णिमालाई नै मानिन्छ भने यो चाहिँ दुईवटा पात्रो छ, एउटा चन्द्रमा अन्तर्गतको पात्रो, एउटा सूर्य अन्तर्गतको पात्रो। यो चाहिँ चन्द्रमा पात्रो अन्तर्गत चाहिँ यो सागादावा ठ्याक्कै एक महिना पछाडि पर्छ। त्यो चाहिँ भोट सम्बोटा अन्तर्गतको पात्रोलाई गणना गर्दाखेरि एक महिना पछाडि पर्ने भएको हुनाले के हो त सागादावा भनेको चाहिँ त्यही महिनाभित्र, एउटै महिनाभित्र बुद्धले तिनवटा, मैले अघि नै पनि भन्यौँ, तिनवटा चिज जब उसले ऊ यो संसारमा इन्लाइटेन्ट हुन्छ अथवा जन्म लिन्छ र यही संसारको जगत प्राणी हितको लागि उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको र त्यसपछि यो संसार परित्याग गरेको पनि यही महिनाभित्र र यही पूर्णिभित्र परेको हुनाले यो एक महिना चाहिँ बौद्ध मार्गीहरूले एउटा सागादावा एउटा नाम गरेर यो महिनाको नाम हो यो सागादावा भनेको। यो सागादावाभित्र चाहिँ पञ्चशीलहरू, अष्टशीलहरू अथवा भिक्षु भिक्षुणीहरू चाहिँ अब बर्खावास बस्ने अनि तपाईँको एउटा शुद्ध शाकाहारी बन्ने र यो जति पनि धर्मस्थलहरूमा परिक्रमा गर्ने, मार्मे बल्ने, मुवा गर्ने र तपाईँको यो एक महिनाभित्र चाहिँ यो एउटा बत्ती बालेको बराबर अथवा एउटा मार्मे बालेको बराबर चाहिँ लाख बत्ती बालेको जस्तो चाहिँ जुन पुण्य लाभ हुने र एक कोरो गर्दाखेरि चाहिँ तपाईँ 108 कोरो गर्ने बराबरको चाहिँ एउटा पुण्य लाभ हुने एउटा जनविश्वास सबैमा बौद्ध मार्गीहरू भएको हुनाले हाम्रो तामाङ, गुरुङ, शेर्पा, मगर मात्र होइन कि सिंह बौद्ध मार्गीहरू नै यो सागादावामा चाहिँ विशेष गरेर कोरो गर्ने, धर्मस्थलहरूमा यात्रा गर्ने र पूजापाठ गर्ने र आफूले सकेको दान दक्षिणा गर्ने यही महिनामा परेको हुनाले गर्ने भएको हुनाले यसलाई नै सागादावा महिना अथवा सागादावा तिथि भनेर भन्ने गर्दछ।
बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिको बचाउ अभियानलाई सरकारले भन्नै पर्ने सन्देश केही छ भने अन्तमा भन्नु सरकारले।
हामी नेपाल सरकारलाई तपाईँको लोकप्रिय मिडिया अन्तर्गत म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, कुनै पनि धर्म राष्ट्रको लागि साझा सम्पत्ति हुनसक्छ र साझा सवाल हुनसक्छ र कुनै पनि धर्मलाई आँच हुने काम नगरिदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छु। धर्म स्वतन्त्र हुन्छ र राजनीति अनिस्थिर हुन्छ, तर धर्म स्थिर हुन्छ। त्यही भएर स्थिर भएको चिजलाई र जनविश्वासमाथि खेलवाडी गर्ने र जनभावनामाथि र आस्थाको केन्द्रमाथि यसरी डोजर चलाउने, आतङ्क गर्ने यस्ताहरू नगरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। नेपाल सरकारमा बसिरहने मन्त्री होस् अथवा कुनै पनि सचिव होस् अथवा कुनै पनि कर्मचारी होस् अथवा कुनै पनि तह र तब्काको होस्, र विश्वमा इतिहास हेर्नुपर्छ, जुन धर्मयुद्धहरू हुँदाखेरि कस्तो चाहिँ तपाईँको चाहिँ रक्तपात हुँदो रहेछ अथवा विश्वमा धर्मयुद्धहरू हुँदाखेरि कति चाहिँ तपाईँको देशले हानि हुँदो रहेछ भने यो बुझ्नु जरुरी छ।
भोलि नेपालमा पनि यस्तै गयो भने भोलि धर्मयुद्ध नहोला भन्न सक्दैन। यसको लागि अहिले नै खबरदारी गर्नुपर्छ, राज्य अहिले नै सचेत हुनुपर्छ। हाम्रो अनुरोध यो हो कि पछि योभन्दा 50 वर्ष 20 वर्ष पछाडि के हुँदैछ भन्ने कुराहरू चाहिँ अहिले नै राज्यले सोच्नुपर्ने दिन हो र अहिले नै सोचेर तपाईँले उहाँहरूले अगाडि बढ्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। जति पनि बुद्धिस्टको गुम्बाहरू भत्किएको छ, गुम्बाहरू तपाईँको क्षति गर्नुभएको छ, यसको तटास्थ तुरुन्त यो गुम्बालाई, यो क्षति भएको गुम्बाहरूको मूल्याङ्कन गरेर यो गुम्बाहरूलाई तपाईँको अथवा स्थानान्तरण गरेर, ठाउँ स्थानान्तरण गरेर तुरुन्त राज्यले निर्माण गर्ने हाम्रो अनुरोध छ। र बुद्ध धर्मका जति पनि सरकार निकायको एउटा के अरे समितिहरू छ अथवा कार्यालयहरू छ, यसलाई नचलाइदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। सकिन्छ भने यसलाई स्तर उन्नति गरेर एउटा नेपाल एउटा विश्व शान्तिको देश हो, बुद्ध जन्मेको देश हो र विश्वले मान्दछ भने नेपालले किन नमान्ने र नेपालले किन नबुझ्ने भन्ने कुरा हो। सबै नेपालीको मन मस्तिष्कमा बुद्धको मार्गदर्शन हुनुपर्छ भन्ने कुरा हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ। जबसम्म बुद्धको मार्गदर्शनहरू सबै नेपालीको मन तनमा हुँदैन तबसम्म नेपाल शान्ति हुन सक्दैन। विश्वले हेर्दाखेरि नेपाल शान्ति भूमि भनिन्छ भने हामी नेपालभित्र जन्मिएका, नेपालभित्र बसेका नेपाली नागरिकहरूलाई चाहिँ यसरी तपाईँको जहिले पनि अन्यलता बनाउने, जहिले पनि तनाव बनाउने, जहिले पनि तपाईँको विभिन्न तपाईँको लालचना लगाउने, विभिन्न तपाईँको सम्प्रदाय चाहिँ तपाईँको हिंसाहरूलाई खलबली गरेर बढाउने प्रेरणा गर्ने कामहरू नगर्नुहोस्, यही भन्न चाहन्छु हामी सरकारलाई।
हस्, समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद थुजेछे। यो च्यानल हेरिरहनु भएको सम्पूर्ण धर्ममित्रहरूलाई पनि यो थुजेछे भन्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।